स्वागत छ। आजको यो भिडियो ब्लग धनुषा जिल्लाको कपिलेश्वरबाट धनुषा जिल्लाको जनकपुर धाम जनकपुरसम्मको यो भिडियो ब्लग रहेको छ। साथीहो, यो जुन बाटो भएर हामी जाँदैछौँ यस बाटोको, यस रोडको नाम हो हुलाकी राजमार्ग, जुन महेन्द्र राजमार्गभन्दा उत्तर दिशामा रहेको छ। यो महेन्द्र राजमार्गभन्दा उत्तर दिशामा जुन रहेको यो हुलाकी राजमार्ग छ नि, यो हाम्रो मित्र राष्ट्र भारततिरको छेउछाउमा रहेको छ, बोर्डर एरियामा रहेको छ। यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र हजुरहरूले कहिले यो हुलाकी राजमार्ग प्रयोग गरेर राजविराज वा सिरहा वा जनकपुरसम्म यात्रा गर्नुभएछ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? जो व्यक्ति कहिले यो बाटो भएर गएको छैन हैन, वा यो बाटोमा कुन कुन गाउँहरू रहेको छ, त्यहाँको बाटो कस्तो रहेको छ, पिच छ कि ग्राभल छ कि कस्तो छ भन्ने उहाँहरूले हेर्नु भएको छैन वा कहिले यो बाटो भएर यात्रा गरेको छैन भने यो बाटो भएर यात्रा गर्न पाउँदा सायद खुसी नै लाग्छ होला। मैले पनि जीवनमा पहिलो पटक यो हुलाकी राजमार्ग प्रयोग गरेको हो साथी, साँच्चीकै नै हो। 27 वर्ष भए तर जीवनमा पहिलो पटक यो हुलाकी राजमार्ग प्रयोग भएर जनकपुरबाट राजविराज र राजविराजबाट जनकपुरसम्म यो बाटो भएर म ओहोर दोहोर गरिसकेको छु। मैले सबैको भिडियो बनाएको छु, भिडियो ब्लग बनाएको छु। हजुरहरूलाई हेर्न मन लाग्यो भने अवश्य अवश्य यो भिडियो लिस्टमा गएर फुल भिडियो हेर्न सक्नुहुन्छ, तर त्यसलाई चाहिँ डिभाइड गरेर, खण्डन गरेर पार्ट पार्ट वाइजमा राखिएको छ। ल साथी हो, फेरि पनि भनौँ कि आजको यो भिडियो ब्लग धनुषा जिल्लाको कपिलेश्वरबाट धनुषा जिल्लाको जनकपुर धाम, जुन जनकपुर धामको जुन ठुलो एउटा पार्कमा माथिमा जुन रहेको छ नि, रामानन्द चोक भन्छ नि त, हो त्यहाँसम्मको यो भिडियो ब्लग रहेको छ। मैले एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा प्राय गरेर भिडियो बनाइराख्छु। म आफ्नो मोबाइलको सही सदुपयोग गरिरहेको हुन्छु। यो कतिको राम्रो हो वा होइन, हजुरहरूले आफ्नो कमेन्ट बक्समा अवश्य लेखिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ अवश्य दिनुहोला। धन्यवाद।